चर्चित पत्रकार प्रकाश सुवेदीज्यूलाई आफ्ना छोटो मन्तव्य प्रस्तुतिका निम्ति मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले स्वागत गरिदिनुहोला। जय होस्।
धेरै धेरै धन्यवाद छ कोश भाइलाई। कोशजीका बारेमा जति प्रशंसा गरे पनि कम हुन्छ। म एकैछिनपछि उहाँको बारेमा केही कुराहरू म राख्नेछु। धर्मो रक्षति रक्षितः। यदि हामीले धर्मको रक्षा गर्यौँ भने मात्रै धर्मले पनि हाम्रो रक्षा गर्छ। हेर्नुहोस्, संस्कृतमा म संस्कृत अघि भनिसक्नुभयो कोश भाइले कि म संस्कृत विद्यार्थी हुँ, त्यस कारणले मेरो कार्यक्रममा पनि यहाँले बेला बेलामा संस्कृतका केही त्यस्ता मन्त्रहरू, त्यसका भावार्थहरू म उच्चारण गरिरहेको हुन्छु। मनुस्मृतिमा भनिएको छ, धनानी भूमौ पशुअश्व गोष्ठे नारी गृहद्वारी सखा समसाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। पहिला पहिला के हुन्थ्यो र भने धन चाहिँ त्यतिखेर ब्याङ्क हुँदैन थियो अरे। ब्याङ्क नभएको बेलामा धन गाड्ने चलन थियो, जमिनमा गाडिन्थ्यो, माटो मुनि गाडिन्थ्यो। घडा भन्छौँ नि हामी, गाग्रो, गाग्रोमा राखेर असुर्पीहरू जम्मा गरेर त्यो गाड्ने चलन थियो अरे, आफ्ना धनहरू सञ्चय गर्ने चलन थियो अरे। धनानी भूमौ पशुअश्व गोष्ठी, धन चाहिँ त्यसरी गाडिन्थ्यो भने पशुहरू गाई गोरु बाख्रा राँगा भैँसी जे जे छन् पशु अश्व गोष्ठे घोडाहरू सबै चाहिँ गोठमा बाँधिएका बाँधियै हुन्छन् रे। धन जमिनमा गाडिएको गाडियै हुन्छ र जति पनि पशु पक्षीहरू छन् सबै पशुहरू चाहिँ गोठमा बाँधिएका बाँधियै हुन्छन्। धनानी भूमौ पशुअश्व गोष्ठे नारी गृहद्वारी। पहिला पहिला के थियो, नारीलाई शमशान घाटसम्म जाने छुट थिएन अरे। कहाँसम्म बिदा गर्ने? घरको ढोकासम्म। नारी गृहद्वारी सखा शमशाने, मित्रहरू चाहिँ पार्थिव शरीरलाई लिएर शमशान घाटसम्म जाने चलन। सखा शमशाने देहश्चितायाम, देह त चितामा जलेर भस्म हुन्छ, अनि के जान्छ त अब? देहश्चितायाम परलोक मार्गे, परलोक मार्गमा जाँदाखेरि एउटै मात्रै कुरा जान्छ, त्यो हो धर्मानुगो गच्छति जीव एक। तपाईँ हामीले गरेको धर्म नै हामीसँगै जाने हो, त्यही श्वाससँगै जाने हो। त्यसकारणले धर्मको यदि हामीले रक्षा गर्यौँ भने मात्रै धर्मले पनि हामीलाई रक्षा गर्छ। आज मलाई बडो धर्म सङ्कट थियो। त्यसो त म मेरो कार्यक्रममा एउटा सेगमेन्ट छ धर्म सङ्कट भन्ने, यो कि त्यो भन्ने, अहिले विवादास्पद पनि बनिरहेको छ, अहिले चर्चामा छ। राजा कि राष्ट्रपति भन्दाखेरि कसैले राष्ट्रपति भन्नुहुन्छ, कसैले राजा भन्नुहुन्छ। यतिखेर त हाम्रा नेताहरूको व्यवहार, बोली, वचन र आफ्नो कर्ममा आफूले जे गर्नुपर्ने हो त्यो नगर्दाखेरि अहिले नेताहरूप्रति जनतामा विश्वास घटेको छ, वितृष्णा बढेको छ। त्यसकारणले अहिले कसैले राष्ट्रपति भन्दाखेरि पनि गाली खाने धेरै कलाकारहरू हुनुहुन्छ, राजा भन्दाखेरि ताली खाइरहनु भएको छ र कसैले राजाको विरोध गर्नुभयो भने अहिले त्यही भइरहेको छ। यतिखेर यहाँले सामाजिक सञ्जाल यदि हेर्नुहुन्छ भने, अभ्यस्त हुनुहुन्छ भने यो एउटा कुराहरू आइरहेको छ। त्यस कारणले धर्म सङ्कट आज म आफैलाई पर्यो, सधैँ अरूलाई पार्ने प्रकाश सुवेदी आज आफै धर्म सङ्कटमा यसर्थ पर्यो। एकतिर देवी प्रतिभा, एकतिर हलेसी महादेव। हेर्नुहोस् त कत्रो धर्म सङ्कट। जानुपर्ने थियो मैले हलेसी महादेवको दर्शन गर्नलाई। एकातिर देवीजीले के भन्नुभयो, म त 17 गतेसम्म मात्रै छु यहाँ, म 18 गतेदेखि त मेरो झारखण्डमा कथा छ फेरि। अब म बडो दोधारो धर्म सङ्कट चाहिँ यसलाई भन्छन्। एकातिर भगवान भोलेनाथ हलेसी महादेव, एकातिर देवी प्रतिभा। र मैले भगवान भोलेनाथसँग क्षमा माग्दै, बाबा म आउँछु त्यहाँ, चाँडै आउँछु, तर म ठुलो धर्म सङ्कटमा परेँ, म के गर्नु ल भन्नुहोस् त भन्दाखेरि उहाँले नि मलाई खुसुक्क भन्नुभयो कि होइन तपाईँ पोखरा जानुहोस्, शतकुण्डीय जुन यो यज्ञ भइरहेको छ त्यसमा गएर तपाईँले आफ्नो पाउ मात्रै राख्नुभयो भने तपाईँले जन्म जन्मान्तरको जति पनि तपाईँले जान अन्जानमा धर्म गर्नुभयो त्यो तपाईँलाई माफ हुन्छ।
र म देवीजीको दर्शन गर्न आएँ। देवीजीको सदा सर्वदा जय होस्, उहाँको यस्तो कृपा हामीमाथि बनिरहोस्। यो आध्यात्मिक अनुष्ठान मात्रै होइन, यो एउटा जनजागरण हो, हिन्दुत्वको जनजागरण हो, सनातनको जनजागरण हो, सनातनको प्रचार हो। र सबैभन्दा ठुलो कुरो यो एउटा योगाभ्यास पनि हो। बेला बेलामा उहाँले भजन गाउनुहुन्छ नि, यति राम्रो साउन्ड सिस्टम छ, सङ्गीतको त्यत्तिकै धारा प्रवाह यहाँ हामी श्रवण गरिरहेका छौँ। जस्तो सुकै ताली बजाउन हिचकिचाउनेहरू पनि बाध्य भएर यहाँ ताली बजाउनै पर्छ। जतिसुकै तपाईँको खुट्टा उठ्दैन, यहाँ खुट्टा उठाउनै पर्छ। त यो भगवानप्रतिको अगाध श्रद्धा, आस्था, विश्वास त हो, साथसाथमै तपाईँ हामीमा शारीरिक योगाभ्यास पनि हो। बेला बेलामा उहाँले राधे राधे भन्न लाउनुहुन्छ, हात माथि गरिन्छ, तल झारिन्छ, ताली बजाइन्छ। अहिले जुन भजन भयो, यति लामो भजन भयो, त्यो उहाँले भजनको बिचमा म्युजिकको जुन सङ्गीतको जुन छोड्नु भएको थियो नि बिचमा, आफूले नगाएर उहाँ शान्त ध्यानमा बस्नुहुन्थ्यो नि, यहाँ म्युजिक बजिरहेको हुन्थ्यो नि, त्यो बेला हामी ताली बजाइरहेका थियौँ, रमाइरहेका थियौँ। भनेपछि कत्रो दुईटा हातको घर्षणले गर्दाखेरि जुन उत्पन्न ऊर्जा हामीमा आउँछ, त्यो ठुलो योगाभ्यास हो। त्यसले तपाईँलाई यति आनन्द दिन्छ, आत्मिक शान्ति मिल्छ। त्यस कारणले देवीजीप्रति म हार्दिक आभारी छु। र म भारतमा पढेको हो, यसकारण पनि म देवीजीसँग जोडिएको हुँ। म गुरुकुलको विद्यार्थी हुँ। मैले संस्कृतको अध्ययन अघि पनि मैले भने, म संस्कृतको विद्यार्थी हुँ र मलाई यो माहौल एकदमै मनपर्छ। र गुरुकुलमा अध्ययन गरेको कारणले गर्दाखेरि, र म यस्तो गुरुकुलमा अध्ययन गरेको हुँ जुन गुरुकुलको नाम नै आर्ष गुरुकुल यज्ञ तीर्थ। यो भारतको उत्तर प्रदेशमा एटा भन्ने ठाउँमा पर्छ यो यज्ञ तीर्थ। त्यहाँ चाहिँ 108 हवन कुण्डहरूमा प्रतिदिन हवन हुन्छ, त्यो पनि चतुर्वेद पारायण, चारै वेदका मन्त्रहरू पारायण गरेर स्वाहा स्वाहा गरिन्छ। त्यस कुलको, त्यस गुरुकुलको विद्यार्थी हुँ म। यस कारणले मलाई शतकुण्डीय भन्ने बित्तिकै मलाई त्यही आर्ष गुरुकुल यज्ञ तीर्थको याद आयो। यस कारणले पनि पोखराले तान्यो मलाई। र यो आध्यात्मिक अनुष्ठान अघि भने एक प्रकारको मनको शान्ति मिल्छ, धार्मिक चेतना फैलिन्छ, हिन्दुत्वको जागरण हुन्छ, सनातनको रक्षा हुन्छ। अर्कोतिर हामी जुन हवन गर्छौँ नि, स्वाहा स्वाहा भनेर मन्त्रोच्चार, एक त मन्त्रमा अद्भुत शक्ति छ। तपाईँलाई कुनै बेला एकदमै अप्ठ्यारो पर्यो भनेदेखि गायत्री मन्त्र उच्चारण गर्नुहोस्, त्यसको जाप गरिरहनुहोस्। गोजीले भन्नुभयो गायत्रीबाटै हवन हो यो। गायत्री भनेको त मन्त्रहरूको पनि महामन्त्र हो, गायत्री महामन्त्र भन्छौँ हामी। त्यसको उच्चारणले मात्रै पनि धेरै सङ्कट हट्दछ। हाम्रो अर्को फेरि मृत्युञ्जय महामन्त्र छ, त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम। यस्ता यस्ता मन्त्रहरूले हवन गर्दाखेरि मन्त्रको शक्ति त छ नै, तर त्यसमा जसरी हामी आहुति हाल्छौँ र आहुतिमा जे जे द्रव्यहरू मिसिएको हुन्छ, जे जे पदार्थहरू मिसिएको हुन्छ, जडीबुटी हुन्छ, त्यसमा तिल जौ हुन्छ, अनेकन जडीबुटीहरू मिसिएको हुन्छ, त्यसले गर्दा वायुमण्डलमा त्यसले स्वच्छताको अभियान चलाएको हुन्छ। मैले यतिसम्म देखेको छु जहाँ पानी पर्दैन, हाम्रै गुरुकुलको कथा हो जहाँ म पढ्थेँ, आर्ष गुरुकुल यज्ञ तीर्थ एटामा, जहाँ महिनौ दिनसम्म पानी परेन वर्षायाममा पनि, त्यतिखेर के भएको थियो भने त्यही 108 हवन कुण्डमा चतुर्वेद पारायण महायज्ञ 15 दिनसम्म चल्यो। फलस्वरूप जुन दिन पूर्णाहुतिको दिन थियो, जब हामी पूर्णाहुति गर्दै थियौँ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो मन्त्र उच्चारण गरेर जब हामी स्वाहा गर्दै थियौँ, वर्षा भयो, घनघोर वर्षा भयो। भनेपछि यज्ञमा त्यो शक्ति छ। जसरी देवी प्रतिभाको वाणीमा शक्ति छ, जादु छ, त्योभन्दा ठुलो जादु यज्ञमा छ। स्वाहा बोल्दाखेरि मात्रै पनि तपाईँलाई मन्त्र आउँदैन भने पनि हवनमा जानुहोस्, जौ तिल जे जे छ त्यो लिनुहोस् सामग्री, अनि मन्त्रको अन्तमा स्वाहा भनिन्छ नि, स्वाहा गर्दाखेरि उच्चारण स्वाहा बोल्नुहोस्, त्यसमा पनि ठुलो शक्ति छ।
त्यसकारणले यो शक्तिले आज तानेर यहाँसम्म ल्याएको छ। म धेरै धेरै आभारी छु आयोजकप्रति र विशेष गरी यहाँ आउनुको अर्को कारण चाहिँ के हो भने विजय कृष्णमूर्तिजी महाराजको प्रतिबद्धता। संस्कृतमा एउटा उक्ति छ, मलाई बेला बेलामा यस्ता उक्तिहरू भन्ने नै गर्छु म। कार्यम वा साधयामी देहम वा पातयामी। कि त कार्य सिद्ध गर्नु अरे, आफूले जे तपाईँले प्रतिज्ञा गर्नुभएको छ, जे सङ्कल्प लिनुभएको छ, जे अठोट गर्नुभएको छ, कि त त्यो सिद्ध गरेरै छोड्नु, नत्र भने चाहिँ पातयामी देह त्याग दिनु रे, बाँच्ने कुनै अधिकार छैन रे। हो, यो शक्ति परम पूज्य आदरणीय विजय कृष्ण मूर्तिजी महाराजमा छ। एकचोटि विजय कृष्ण मूर्तिजी महाराजको लागि ताली बजाइदिनु होला। उहाँले जुन सङ्कल्प लिनुभयो, म उहाँसँग जोडिएको धेर भएको छैन। पशुपतिको कोटी होम जुन भव्य भएको थियो, ऐतिहासिक कोटी होम भएको थियो, त्यहाँ मार्फत जोडिएको धेरैले कुरा काटेका थिए उहाँका। अरे जन्मजात को एकदमै सफा सुग्घरी हुन्छ भने हामी जन्मदा पनि फोहोरी भएर जन्मेका हुन्छौँ नि, केमा दाग छैन? देख्नेले त चन्द्रमामा पनि दाग देख्छन् होला, तर जुन कर्म सत्कर्म गर्नको लागि उहाँले पशुपतिमा कोटी होम लाउनु भयो, त्यो देखेर त्यतिखेरै पनि म उहाँको एकदम ठुलो प्रशंसक थिएँ। मैले उहाँलाई कार्यक्रममा निम्ताएको थिएँ र उहाँ मार्फत देवी प्रतिभाजी जस्तो महान वक्ता हामीले पायौँ, उहाँसँग सानिध्य जोडियौँ, उहाँ पनि हाम्रो कार्यक्रममा आउनुभयो। र यहाँलाई जानकारी गराउँ कि मेरो कार्यक्रम भनेको चाहिँ चलचित्र सम्बन्धी, गीत सम्बन्धी, सङ्गीत सम्बन्धी, सिनेमाका कार्यक्रम हो एक प्रकारले भन्दा, कलाकारहरू आउनुहुन्छ बढी। त्यस्तो प्लेटफर्ममा देवी प्रतिभाजीको अन्तर्वार्ता आउँदाखेरि आजसम्म सबैभन्दा बढी हेरिएको कार्यक्रम देवीजीको अन्तर्वार्ता हो। देवीजीका लागि पनि जोरदार ताली बजाइदिनु होला। देवीजीलाई म आज यहीँबाट एकदमै भेटेर कसरी धन्यवाद दिउँ, आभार कसरी प्रकट गर्नु भने चाहिँ हेर्नु त जुरायो, भगवान महादेवले मलाई जुराइदिनु भयो। देवीजी धेरै धेरै आभारी छु म यहाँप्रति। हाम्रा दर्शकहरूमा पनि उहाँ त्यति लोकप्रिय हुनुहुन्छ। र लोकप्रियताको कुरा गर्दाखेरि भारतमा मैले एकजना यस्तै कथावाचिका हुनुहुन्छ चित्रलेखाजी, उहाँको पनि कथा श्रवण गरेको छु। अर्की हुनुहुन्छ जया किशोरीजी, यहाँले पनि सुन्नुभएको उहाँको। र हाम्री चेली देवी प्रतिभाजी हुनुहुन्छ, उहाँको सुने मैले, हामी अघि पनि भर्खर कथा श्रवण गऱ्यौँ, मन्त्रमुग्ध भयौँ हामी। र दुईजना मैले अघि जुन नाम उच्चारण गरेँ, जया किशोरीजी र चित्रलेखाजी, त्यसको दाँजोमा मैले मूल्याङ्कन गर्न त खोजेको होइन, तर आज हाम्री एउटी नेपाली चेलीले, उहाँहरूले दुईजनाले भारत हल्लाइरहनु भएको छ भने उहाँले भारत त हल्लाउनु भएको छ नि, नेपाल पनि हल्लाइरहनु भएको छ। भनेपछि हाम्रो देवीजीमा त्यो शक्ति छ कि उहाँ हिन्दीमा धारा प्रवाह प्रवचन दिनुहुन्छ र उहाँका भारतीय दर्शकहरूलाई मन्त्रमुग्ध बनाउने शक्ति छ र उहाँ साथसाथै नेपालीमा पनि धारा प्रवाह बोल्न सक्नुहुन्छ। भनेपछि हाम्री चेली आज विश्वभरिमा विश्व धार्मिक मञ्चमा जुन प्रकारको देवीजीको उपस्थिति छ, त्यो हामी सबैका लागि, हामी सम्पूर्ण सनातनीका लागि, सम्पूर्ण नेपालीका लागि ठुलो गौरवको कुरा हो। देवीजीको जय होस्। अघि म विजय कृष्णमूर्तिजी महाराजको कुरा गर्दै थिएँ। जसरी उहाँले पोखरामा जुन दिन यहाँ हाम्रो टिम चाहिँ यहाँ कोटी होम गर्छ भनेर उद्घोष गर्नुभएको थियो, यो बिचमा धेरै बाधा व्यवधानहरू आए। मनस्वी कार्यार्थी जसमा काम गर्ने लगन हुन्छ नि, गणयति दुःखम न च सुखम, न उसले दुःखको प्रवाह गर्छ न उसले सुखको प्रवाह गर्छ। हो, विजय कृष्णमूर्तिजी महाराज त्यही सन्तमा पर्नुहुन्छ। मनस्वी कार्यार्थी गणयति दुःखम न च सुखम। यत्रो बाधा व्यवधान आउँदाखेरि पनि उहाँ डगमगाउनु भएन, पछि हट्नु भएन, गरेरै छोड्नुभयो। विजय कृष्णजी महाराजको लागि पनि जोरदार ताली, उहाँको जय होस्। अब रह्यो कोष भाइको कुरा। कोशीसँग पनि जोडिएको धेरै दिन भएको छैन, तर हामी यसरी जोडियौँ, त्यो फेभिकोलले जोड्छ नि, कहिल्यै नछुट्टिने गरी भने हो, त्यसै गरी भयो। र उहाँको पहिलो भेटमै उहाँमा यस्तो जादु छ। मलाई त के लाग्छ भने नि, यहाँ हुन त चिर परिचित हुनुहुन्छ, उहाँको यतिका दिनदेखि श्रवण गरिरहनु भएको छ उहाँले। हाम्रा कलाकारहरूको जसरी क्यालेन्डर बन्छ नि सुटिङको, यो पछाडि त्यो जाने, त्यो पछाडि त्यो जाने, त्यहाँ महोत्सवमा जाने, उहाँ फलानामा जाने, उहाँ मलेसियामा कार्यक्रम छ, दोहामा कार्यक्रम छ भन्ने जुन हुन्छ नि, हो उहाँको पनि त्यस्तै डायरी बनेको छ। भ्याइ नभ्याइ छ उहाँलाई पनि। उहाँ धार्मिक कार्यक्रमहरूमा मात्र होइन, हाम्रा मञ्चहरूमा पनि, गीत सङ्गीतका महोत्सवहरूमा पनि उहाँ उत्तिकै व्यस्त हुनुहुन्छ। जसरी हाम्रा अभिनेताहरू व्यस्त छन् त्योभन्दा बढी उहाँको व्यस्तता छ। उहाँको लागि पनि जोरदार एकचोटि ताली बजाइदिनु होला। र मलाई चाहिँ भित्री इच्छा के छ भने अब देवीजीलाई मेरो गाउँसम्म लगेर उहाँको व्यस्ततम समयको बावजुद म ल्याउन सक्दिनँ होला, कुनै दिन त्यो पनि जुर्ला, तर मेरो अन्तरात्माको आवाज भनौँ आज म मेरो गाउँमा कुनै दिन यसै गरी भागवत सप्ताह यदि मैले लगाएँ भने म कोषजीलाई त्यो आसनमा राखेर उहाँको मुखारबिन्दको कथा श्रवण गर्न चाहन्छु हामी। र चाँडै नै उहाँलाई यो पोडियममा होइन, देवीजी बस्नुभएको ठाउँमा कथावाचकको रूपमा यहाँले हेर्न पाउनुहुन्छ। धेरै धेरै साधुवाद यहाँलाई। यहाँको यो ओजस्वी वाणी यति मिठो छ, सुनिरहँ जस्तो लाग्छ, मन्त्रमुग्ध बनाउनुहुन्छ र यस्तो लाग्छ कि भएभरको सबै दिएर जाउँ। आज लाल पूर्जा ल्याइएन छ धन्न, नभए म पास गरिदिन्थेँ होला। र मसँग यहाँ जति छ म अहिले गन्छु, जति छ त्यो म दिएर जान्छु। यहाँ हेर्नुहोस्, धन भन्ने कुरा नि जम्मा गरेर राख्ने होइन। तपाईँले जम्मा गरेर थुपारेर राख्नुभयो भने त्यसमाथि लक्ष्मीजीको कृपा हुँदै हुँदैन, लेखेर राख्नुहोस्। त्यसलाई खाली गर्नुपर्छ। कुनै चिज भरिएको छ, एउटा गिलासमा पानी हाल्नुहोस्, माथिसम्म टम्म भरियो, अब फेरि पानी हाल्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो पानी खाली गर्नुपर्छ र मात्रै अर्को पानी हाल्न सक्नुहुन्छ, अर्को पानी भरिन्छ। त्यसै गरी हामीमा भएको धन पनि यस्तै सामाजिक कामहरूमा, यस्तै धार्मिक अनुष्ठानहरूमा, यस्तै पुण्यका कामहरूमा हामीले खर्च गऱ्यौँ भने फेरि तपाईँको घडा भरिन्छ, फेरि भगवान्ले दिनुहुन्छ, लक्ष्मीजीको कृपा हुन्छ। र मसँग आज जे जति छ सबै यो अनुष्ठानका लागि म दान दिन चाहन्छु। र मैले यो मञ्चबाट एउटा नाम मैले बिर्सिनु हुँदैन, मिलन राउत भाइ। उहाँले जहिल्यै पनि योभन्दा अघि हाम्रो देखवाटमा एउटा कार्यक्रम भएको थियो, परम पूज्य ईश्वर कृष्णजी महाराज, उहाँ त्यतिखेर कोशी पनि उहीँ हुनुहुन्थ्यो। मैले भनिहालेँ उहाँ त जहाँ पनि सर्वव्यापी। र पहिला पशुपति कोटी होमदेखि उहाँसँग जोडिएको आजसम्म पनि जोडिएको छु। र जतिखेर पनि भाइ म आउने भनेपछि यति राम्रो व्यवस्थापन गरिदिनुहुन्छ। मिलन राउतजीको पनि जय होस्। एकचोटि मिलनजीका लागि पनि जोरदार ताली बजाइदिनु होला। र मसँग मेरो अर्धाङ्गिनी आउनुभएको छ। हामी प्राय सँगै नै यात्रा गरिरहेका हुन्छौँ। केही दिन अघि हामी भारतको नैनीताल स्थित कैँची धाम गएका थियौँ निम करोली बाबाको दर्शन गर्नको लागि। उहाँ पनि सँगै हुनुहुन्थ्यो। र मैले सानै उमेरमा चार धामको यात्रा गरिसकेको छु। एकदमै छोटो, एकदमै सानो उमेर थियो, म हरिद्वारमा पढेको हुँ। र म सँगसँगै अर्को हाम्रा एकदमै सहयोगी भावना भएका एकजना यस्ता उद्योगपति हुनुहुन्छ। मेरो कार्यक्रममा यदि हेर्ने गर्नुहुन्छ भने प्रत्येक हप्ता उहाँको तेल मैले दिने गर्छु। त्यो तेलको बारेमा जब उहाँसँग म जोडिएँ र मैले लगाउन थालेँ, आज मेरो यो कपाल यो उमेरमा भनौँ न, यो उमेरमा पनि यतिको कपाल बचिराख्नु भनेको चाहिँ उहाँकै तेलकै कृपा हो, फेरि श्रीकेश तेल। र उहाँ यहाँ आउनुभएको छ। र अघि कुश भाइले पनि भन्नुभयो कि पशुपतिको कोटी होममा उहाँले पुरै दर्शक श्रद्धालुहरूलाई पानी पियाउनु भएको थियो र पक्कै पनि यहाँका दर्शक, यहाँका श्रद्धालुहरूलाई पनि उहाँले पानी पियाउनुहुन्छ होला। र उहाँको यो तेल बिचमा विघ्न बाधाहरू आए र विघ्न बाधाहरू आएनन् भने कोही अगाडि बढ्न पनि सक्दैन। यस्ता आइरहनुपर्छ। बाधा अडचन आएर ठोकिएर लड्ने मान्छे नै उठ्ने हो क्या, र लडिएको ठाउँबाटै उठ्ने हो। यहाँ लडिएको छौँ, पर गएर उठिँदैन, यहीँबाट उठ्ने हो। त्यसै गरी उहाँ उठ्नु भएको छ। यतिखेर उहाँले सरकारी मान्यता पनि प्राप्त गर्नु भइसकेको छ। उहाँलाई धेरै धेरै बधाई छ। र उहाँ टिकाजी आउनुभएको छ। र टिकाजीको तेल यदि यहाँले प्रयोग गर्नुभएको छैन भने एकचोटि लाएर हेर्नुहोस्, केही भएन भने पनि तपाईँलाई जसरी ध्यान गर्दा आनन्द हुन्छ, जसरी भजन गाउँदा आनन्द हुन्छ, जसरी ताली बजाउँदा आनन्द हुन्छ, तपाईँले लगाइसकेपछि सरर तपाईँलाई आनन्द दिन्छ त्यसले। मेरो त कपाल रक्षा गरेको छ नै, आनन्दित पनि बनाएको छ। र टिकाजीले आज यो यात्रामा टिकाजीले जुन साथ दिनुभयो यसकारण पनि मलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र मलाई छोटो समय भन्नुभएको थियो, मैले धेरै लामो बोलेँ होला, एकदमै माफी चाहन्छु। फेरि कुनै दिन यसै गरी जोडिदिन्छु, यो त अझै एक महिनासम्म चल्छ होला नै। र एकदमै मजा आयो यहाँ आएर, एकदमै देवीजीको दर्शन गर्न पाइयो, सबै साथीभाइहरूसँग भेट भयो, यहाँहरूको मातृशक्तिहरूको, पिताहरूको, दाजुभाइहरूको दर्शन भयो। म एकदम कृतार्थ भएँ, धन्य भएँ। विश्व उद्यानमा फुलोस् फेरि आर्य परम्परा, वेदका दिव्य ज्योतिले उज्याली हुन् वसुन्धरा। सत्यम हो वेदको रूप, शिवम हो वेदको प्रभा, सौन्दर्यम वेद सौन्दर्य, सच्चिदानन्दको छटा। ओम शान्ति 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 ओम।